कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई धेरै धेरै स्वागत, आभार र प्रणाम। श्रीमद्भागवतको तेस्रो स्कन्धमा 21औं अध्यायको 23वटा श्लोक हामीले पूरा गरिसकेका छौँ। जो हिजो उपस्थित हुनु भएन उहाँहरूका लागि आज यो 24औं श्लोक आज छ। कर्दमजीले हजारौं वर्षसम्म तपस्या गर्नुभयो। हजारौं वर्षसम्म तपस्या गरेर अन्तिममा के भन्नुभयो? मलाई घर परिवार चलाउन, सन्तति उत्पन्न गर्न मलाई पत्नीको आवश्यकता छ, एक पत्नी प्रदान गरिदिनुहोस्। पत्नी सुयोग्य पत्नी, पत्नी जसले पतिलाई पतनबाट रोक्दछिन् पत्नी हुन्। पत्नीको कति सुन्दर व्याख्या छ, जसले पतिलाई पतनबाट रोक्दछिन् यस्तै पत्नी। पति जसले सबैको पालन गर्दछ। अनि मलाई यस मार्गमा डोर्याइराख्ने सहधर्मिणी, विविध कुरा आउला, यसको चर्चा गरौँला। भगवानले भन्नुभयो चिन्ता नगर बाबु, तिमीले चिन्तन गर्यौ, चिन्तन गर्न साथ मैले तिम्रो व्यवस्था पनि गरिदिए। कस्तो व्यवस्था? तिम्रो हृदयको भावलाई जानेर मैले पहिलेदेखि नै तिम्रा लागि व्यवस्था गरिदिएको छु। विदित्वा तव चैत्यम्य, समदम पूर्वक आफ्नो आत्मनियन्त्रण पूर्वक पूजा गर्यो, तिम्रो भाव मैले जाने, त्यो व्यवस्था गरिसके। न वै जातु मृषैव स्यात् प्रजाध्यक्ष मदर्हणं भवद्विधेष्वतितरां मयि सङ्गृहीतात्मना। हे प्रजापति, हे प्रजापति भनेर सम्बोधन। मेरो आराधना यदि तिमीले गरेका छौ, प्रजाध्यक्ष छन्, प्रजाध्यक्षलाई प्रजापति, मेरो आराधना कुनै पनि प्रकारले निष्फल हुँदैन। फेरि जसको चित्त ममा नै लागिरहन्छ, अब उनीहरूको उपासना सिद्ध हुँदैन यसो होइन। उनीहरूले जे जति मागेका हुन्छन् त्योभन्दा पनि ज्यादा मैले प्रदान गर्दछु। न वै जातु मृषैव स्यात्। हे प्रजाध्यक्ष, न वै जातु न हुँदैन, जातु कहिले पनि, वै निश्चय पनि, मृषैव मृषा एव झुटो निष्फल, न स्यात् कहिले हुँदैन। हे प्रजाध्यक्ष, के मदर्हणम मत अर्हणम, मत मेरो भगवानको, अर्हणम आराधना कहिले पनि झुटो हुँदैन, कहिले पनि निष्फल जाँदैन। फेरि भवद्विधेषु अतितराम, भवद्विधेषु, भवद भन्नाले हजुर, विधा भन्नाले प्रकारका, हजुर जस्ता पुरुषको मानिसको त अतितराम त्यो चिताएको भन्दा पनि ज्यादा हुन्छ, एकदमै ज्यादा पूर्ण रूपले यो सफल रहन्छ। किन हजुरहरूले के गर्नु भएको हुन्छ? मयि सङ्गृहीतात्मन, मयि सङ्गृहीत आत्मनाम, आत्मनाम आफ्नो चित्तलाई नियन्त्रित गरेर, चित्तलाई एकाग्र गरेर मलाई अर्पित गरिदिएको हुनाले फेरि तिमी जस्ताको आराधना कहिले पनि निष्फल हुँदैन, सफल नै हुन्छ। अब यसको भाव के भयो महानुभाव? जस जसले आफ्नो चित्त भगवानमा एकाग्र गरेका हुन्छन् उनीहरूका द्वारा भगवानको गरिएको आराधना कहिले पनि मृषा निष्फलम न स्यात्, कहिले पनि निष्फल हुँदैन। फेरि यहाँ भगवानले कर्दमजीलाई भन्दै हुनुहुन्छ, फेरि हजुर जस्ता मानिस, तपाईँ जस्ता मानिस त बिरलै हुन्छ। आत्मसंयम गरेर चित्तलाई एकाग्र गरेर समदमपूर्वक जसले मेरो आराधना गरेको हुन्छ यस्ताको क्रिया आराधना निष्फल कहिले पनि हुँदैन, बरु बढी नै हुन्छ। यो यहाँनिर यस श्लोकमा बताइयो। प्रजापति सुतः सम्राट मनुर्विख्यात मंगल ब्रह्मावर्तं योधिवसन् शास्ति सप्तार्णवां महिम। अब कुरा सुन्नु, एक सम्राट छन् अहिलेका, जसलाई स्वयम्भू मनु भनियो, अनि उनैले यो संसारको ब्रह्मावर्तको यो सात समुद्रवाला यो पृथ्वीको शासन गरिरहनु भएको छ। यी राजा छन्, यो वर्णन यो श्लोकमा छ। स्वयम्भू मनुको शासनकाल चलिरहेको छ, यो बताउन खोजिएको हो। प्रजापति सुतः, प्रजापति अब मूल प्रजापति त ब्रह्माजी भए, अनेक प्रजापति अरू पनि ऋषिहरू महर्षिहरूलाई पनि प्रजापति भनियो, जसले सृष्टिको क्रम अगाडि बढाए। प्रजापति सुधा ब्रह्माजीका जो छोरा सम्राट मनु विख्यात मंगलः, सम्राट जो सार्वभौम राजा एक छत्र रूपमा राज्य गरिरहनु भएको छ, को मनु। अब अहिले त पहिलो मनु चलिरहेका छन् भने स्वयम्भू मनु। विख्यात मंगल, जो राम्रा कार्यका लागि जसको नाम विख्यात छ, सदाचार आदि लक्षण जसमा रहेका छन्, यस्ता राजा अहिले राज्य गरिरहेका छन्। कहाँ बस्छन्? ब्रह्मावर्तम योधिवसन। यो ब्रह्मावर्तमा, यो भारत खण्डमा, या भनौँ जसलाई पछि गएर आर्यावर्त भनियो, भारतवर्ष भनेर भनियो, ठुलो क्षेत्र हो यो। यो अधिवसन, यसमा बस्दै शास्ति शासन गर्दछन्। सप्तार्णवाम महिम, सप्तार्णवाम सात समुद्रवाला पृथ्वीको जसले शासन गरिरहेका छन्, यस्ता एक मनु राजा छन्। अब यहाँ धेरै स्वयम्भू मनुको सदाचार पनि प्रसिद्ध छ, अनि उनले जो यश प्राप्त गरेका छन् त्यो यश ख्याति संसारमा त्यो पनि प्रख्यात छ। अनि त्यसैलाई यहाँ भनियो ती राजाका बारेमा त बताइयो, अब राजाले के गर्नेछन् सुन। 26 नम्बर। सचेह विप्र राजर्षि महिष्या शतरूपया आयास्यति दिदृक्षुस्त्वां परश्वो धर्मको विदः। हे महाशय, हे विप्र, यहाँनिर विप्र भनेको छ, ज्योति स्वयम्भू मनु छन्, उनकी पत्नीको नाम महिषी, पत्नीको नाम हो शतरूपा। अनि ती शतरूपाका साथमा वरलाई हेर्नु त पर्यो आफ्नी कन्या दिनुभन्दा पहिले। त हजुरलाई हेर्न या तिमीलाई हेर्ने इच्छाले आयास्यति आउनेछन्। कब आउनेछन् बताइदिनु भयो, चिन्ता नगर्नुहोस्। मनु र मनुकी पत्नी दुवै आउनेछन्, बडा धर्मवान छन्, धर्मज्ञ छन्। कब आउनेछन्? पर्सि आउनेछन्। आज, भोलि, पर्सि, पर्सि आउने। अब भगवानले व्यवस्था गरिदिनु भयो। सचेह विप्र, सच इह हे विप्र, सच ती मनु पनि कस्ता मनु? राजर्षि, राजाहरूमा श्रेष्ठ हुन्। महिष्या शतरूपया सह, महिष्या महारानी को शतरूपाका साथमा, महिष्या शतरूपया सह, महिषी शतरूपाका साथमा आयास्यति आउनेछन्। किन आउनेछन्? दिदृक्षु हेर्न। कसलाई? त्वाम, हजुरलाई। त्वाम भन्नाले तिमीलाई, तिमीलाई हेर्न आउनेछन्। कस्ता छन् ती? धर्मको विद, धर्मका बारेमा जान्नेवाला, धर्मका मर्मज्ञ, यस्ता मनु आफ्नी पत्नीका साथमा आउनेछन्। अरे महाराज कब आउनेछन्? परश्वो। परश्वो भन्नाले पर्सि, अद्य भन्नाले आज, ठिक छ। स्व भन्नाले भोलि, परस्व भन्नाले पर्सि।
अब दिन तय भयो, बेहुलालाई हेर्न बेहुलीका आमा बुवा आउनेछन्। भाव यही भयो है, बेहुलालाई हेर्न, केटालाई हेर्न केटीका आमा बुवा पर्सि आउनेछन्। अब दिन तोकियो, अगाडि हेर्दै जाउँ। अर्को भाव 27 नम्बरको श्लोकमा आत्मजा मसिता पाङ्गिम वयः शीलगुणान्वितां मृगयन्तीं पतिं दास्य त्यनुरूपायते प्रभो। यहाँ सम्बोधन प्रभो, हे कर्दमजी, हे प्रजापतिजी। अब उनकी अब दुईजना त आउनेछन्, कारण के हो भनेपछि यौवनले पूर्ण, शील स्वभावले पूर्ण, गुणहरूले सम्पन्न भएकी सुन्दर आँखावाली कन्या उनकी छोरी यस समयमा विवाहका योग्य छ। अनि कन्या विवाहका योग्य छ, तिमी पनि योग्य छौ। अब तिमीलाई योग्य यो जानेर मनु महाराजले शतरूपाका साथमा आएर तिमीलाई कन्या दिने कुरा गर्नेछन् है। यो भाव श्लोकको अर्थमा हेरौँ है। आत्मजाम असिता पाङ्गिम, आत्मजाम, आत्मजाम आफ्नी पुत्री, कस्ती पुत्री? असितापाङ्गी। अच्छा, असितापाङ्गी चाहिँ सीतापाङ्गी, सीता भनेको सेतोलाई भन्छन्, सीतापाङ्गी भनेको भए यो आँखाको यो छेउछाउमा सेतो सेतो छ भन्ने अर्थ जान्छ। यहाँ असितापाङ्गी भनेपछि आँखाको छेउछेउमा सेतो छैन, हल्का कालो कालो छ। यसलाई यसो पनि भन्छन् कविहरूले कल्पना गरेको बेलामा श्यामलोचना कन्या, काला काला आँखा भएकी कन्या, यस प्रकारकी आत्मजाम कन्यालाई, छोरीलाई कस्ती छ? वयः शील गुणान्युताम, अन्युताम युक्त भएकी, के केले? वयः उमेर पनि पुगेको छ, ठिक छ, युवती छन्, शील स्वभाव पनि राम्रो छ, गुणान्युताम अनि धेरै उत्तम गुणले युक्त छिन्, यस प्रकारकी कन्या छ। मृगयन्तीम, अनि उसले पनि पतिम मृगयन्तीम, पतिलाई खोजिरहेकी, मृगयन्तीम भनेको खोजिरहेकी, विवाहका योग्य भएकी, योग्य पति पाएपछि कन्यादान गरिदिने, यस प्रकारको भाव भएका कारणले पतिम मृगयन्तीम, पतिलाई खोजिरहेकी, मृगयन्तीम यानि कि कन्या खोज्ने क्रममा छन्, हजुर पनि योग्य, कन्या पनि योग्य। दास्यति अनुरूपायते प्रभो, प्रभो सम्बोधन हो, ते तिमीलाई वा हजुरलाई, अनुरूपाय छोरीका लागि योग्य वर खोजिरहेकामा योग्य वर हुनुहुन्छ, अनुरूप हुनुहुन्छ। अनुरूप भएका कारणले दास्यति, ती आमा बुवाले ती छोरीलाई दिनेछन्। ठिक छ। दास्यति अनुरूपाय, अनुरूप विवाह गर्नुपर्छ, अनुरूप भएन भने बिग्रन्छ काम। त्यसैले अनुरूप जानेका कारणले दिनेछन्। श्यामलोचना आफ्नी छोरी अवस्था, स्वभाव, गुण आदि सबै मिल्ने भएका कारणले तपाईलाई आफ्नी छोरी समर्पित गर्नेछन्। समाहितं ते हृदयं यत्रेमान् परिवत्सरान् सा त्वां ब्रह्मन् नृपवधू काममाशु भजिष्यति। समाहितं ते हृदयं। अब यहाँ कुरा गरियो कि हे ब्राह्मण, ब्राह्मण सम्बोधन छ, हे ब्राह्मण, अनेकौं वर्षदेखि तिम्रो चित्त जस्तो पत्नीका लागि खोजिरहेको थियो, तिम्रो मन जो खोजिरहेको थियो, त्यस्तै राजकन्या तिमीले पाउनेछौ। अनि ती राजकन्या पत्नी भएर यथोचित रूपमा तिम्रो सेवा गर्नेछिन्। भजिष्यति, सेवा गर्नेछन्, यथेष्ट सेवा गर्नेछन्। समाहितम, समाहित भनेको एकम एकाग्र गरेर, ते हृदयम ते मनः, तिम्रो मन जो एकाग्र चित्त भएर, यत्र माने जुन कन्याका लागि, इमान परिवत्सर, यो जो परिवत्सर भन्छ बितेका वर्षहरू, यी जो यति वर्ष बिते तपस्या गर्यौ के का लागि? एउटा सुन्दर कन्या प्राप्त होस्, धर्मशील कन्या प्राप्त होस्, अनुरूप कन्या प्राप्त होस्। यो जो खोजिरह्यौ, जो तिम्रो मनले खोजिरह्यो, सा त्वाम यस प्रकारकी ती, त्वाम तिमीलाई, हे ब्राह्मण, ब्राह्मण सम्बोधन हो, हे कर्दमजी, नृपवधू राजपुत्रीले, कामम आशु भजिष्यति, कामम तिम्रो कामनालाई पूर्ति गर्ने उद्देश्यले, आशु शीघ्र नै, भजिष्यति सेवा गर्नेछिन्। यहाँनिर धेरै भाव छैन। यस्तो कन्या राजकन्या, नृपवधू भन्नाले राजकन्या छ, जस्ती कन्या या जस्तो पत्नी म पाऊँ भनेर तिम्रो मन लागिरहेको थियो, त्यस्तै राजकुमारीलाई पत्नीको रूपमा तिमीले प्राप्त गर्नेछौ र शीघ्र तिम्रो पत्नी बनेर उनले पनि तिम्रो सेवा गर्नेछिन्। यात आत्मभृतं वीर्यं नवधा प्रसविष्यति वीर्ये त्वदीये ऋषय आधास्यन्त्यञ्जसात्मनः। अनि तिम्रो बललाई, वीर्यलाई आफ्नो गर्भमा धारण गरेर ती कन्याले, ती पत्नीले नौवटी छोरी उत्पन्न गर्नेछिन्। अनि ती नौवटी छोरीको तिमीले ब्रह्माजीका अनेक जो ऋषिपुत्रहरू छन् उनीहरूका साथमा विवाह गरिदिनु हुनेछ र त्यसबाट ऋषिगणहरू अनेकौं सन्तानहरूको उत्पत्ति गर्नेछन्। यहाँनिर पहिले के बतायो? नौवटी छोरी त्यसबाट जन्मनेछन् अनि ऊ सबैको विवाह ऋषिपुत्रका साथमा गर्नेछौ, त्यसबाट अनेक सन्तति उत्पन्न हुनेछन्। यसैलाई हेर्नु सहित यात आत्मभृतम, या भन्नाले ती राजपुत्रीले, ते त भन्नाले ते तिम्रो, आत्मव्रतम, आत्मव्रतम आत्मधृतम आफूले धारण गरेको, वीर्यम वीर्यबाट, नवधा प्रसविष्यति, नवधा नौवटी कन्याहरूलाई प्रसविष्यसि जन्माउनेछिन्, उत्पन्न गर्नेछिन्। वीर्ये त्वदीये, वीर्ये तिम्रा वीर्यबाट उत्पन्न भएकी ती कन्याहरू ऋषय आधास्यन्ति, ती ऋषि भन्नाले मरीचि, अंगिरा आदि यी ऋषिहरूले आधास्यन्ति त्यहाँबाट उत्पन्न गर्नेछन्। के? अन्जसात्मन साक्ष्य, आत्मन आफू जस्ता पुत्रलाई पनि आफू समान भनेको छ है, आफू समान तेजस्वी ऋषिहरूलाई उत्पन्न गर्नेछन्। यो भाव भयो। अब यसको ज्यादा केही व्याख्या गर्नुपर्ने आवश्यकता छैन। पत्नीका गर्भबाट 9 पुत्रीहरू जन्मनेछन्। 9 पुत्रीको विवाह ऋषिहरूका साथमा गरिदिनु हुनेछ अनि त्यहाँबाट फेरि यो प्रजाको उत्पत्तिको कार्य अगाडि बढ्नेछ। यो यहाँ वर्णन गरियो। प्रारम्भमा ब्रह्माजीले 10वटा मानस पुत्र उत्पन्न गर्नुभएको थियो, मरीचि आदि, नारदजी पनि त्यसमा थिए। अब 9वटी छोरी त यहाँ उत्पन्न हुने भए यी मनुपुत्रीका गर्भबाट, अनि यिनको विवाह ती ऋषिहरूका साथमा हुने भयो। यसलाई हेर्दै रहनु होला है त। अब कति नम्बर श्लोकमा पुग्यौँ? अब हामी पुग्यौँ 30 नम्बर श्लोकमा। अध्याय त भुल्नु भएको छैन नि, 21वां अध्याय 30 नम्बर श्लोक बताउनु पर्छ कि किन बताउनु पर्छ भनेपछि बीच बीचमा महानुभावहरू आउनुहुन्छ अलिकति आफ्नो फुर्सद निकालेर, अनि उनीहरू आएपछि बस्नुहुन्छ, किताब खोल्न उनीहरूलाई बताइदिनु पर्छ बीच बीचमा, हैन? त्यसै किनकि यो त सामान्य कक्षा चलिरहेको त छैन, नयाँ को आयो थाहा पाइँदैन। बीचमा बताइदियो भने सबैलाई सहज हुन्छ। हामी त सबैको सहज हेर्नु छ नि। 30 नम्बरको श्लोकलाई हेर्नु होला। त्वं च सम्यक अनुष्ठाय निर्देशं मौषत्तमः मयि तीर्थीकृताशेष क्रियार्थो मां प्रपत्स्यसे। अन्तिम अलिकति अप्ठ्यारो लाग्ला है अन्तिम शब्द प्रपत्स्यसे, ठिक छ। स्यसे भन्दा पहिले आधा त छ, प्रपत्स्यसे, प्रपश्यसे पाउनेछौ। अब यसको अर्थलाई हेरौँ एकपटक। अब तिमीले जब जीवहरूमाथि दया गर्नेछौ, आत्मज्ञान प्राप्त गर्नेछौ, सबैलाई अभयदान दिनेछौ, अनि यो सारा सम्पूर्ण जगतलाई ममा र मलाई आफूमा तिमीले देख्नेछौ। के भन्नुभयो भगवानले? यो सम्पूर्ण जगत भगवानमा भएको र ती भगवान ममा भएका, यस प्रकारले है। अब अर्थ हेरौँ। त्वं च सम्यक अनुष्ठाय, त्वं च तिमी पनि, सम्यक अनुष्ठाय राम्ररी अनुष्ठान गरेर, के अनुष्ठान? निदेशम मे, मेरो आज्ञालाई, मेरो निर्देशलाई तिमीले अनुष्ठान गरेर फेरि उषत्तमः शुद्ध सत्व, उषत्तमको अर्थ के भयो? शुद्ध सत्व, तिम्रो सत्व, तिम्रो चित्त शुद्ध भइसकेको हुनेछ। मयि तीर्था कृताशेष क्रियार्थ माम प्रपश्यते, मयि फेरि ममा नै अर्पण गर्नेछ। तीर्थीकृत अशेष क्रियार्थ, अब तीर्थीकृत तीर्थमा गएपछि दान आदि गर्छन्, शुद्धि गर्छन्। त यो संसारका अशेष क्रिया अर्थ, अशेष भन्ने केही पनि बाँकी नराखेर, क्रियाका अर्थ भनेको यो संसारमा गरिने कर्महरू, त्यसको अर्थ फल, त्यो सबै फल अर्पण ममा गरेर तिमी माम प्रपश्यसे, प्रपश्यसे, माम प्रपश्यसे, मलाई नै प्राप्त गर्नेछौ। त यहाँ भाव के भयो?
निदेशको अर्थ यहाँ निर्देश या आज्ञा हो। कुशत्तम पनि भनेको छ एक ठाउँमा। कुशत्तम शुद्ध सत्व, शुद्ध अन्तःकरणवाला। तीर्थकृत भन्नाले योग्य पात्र। तीर्थकृत शब्दले अब तीर्थमा गयौँ त दानादि पनि गरिन्छ, दानादिको प्रतीति पनि हुन्छ। त यहाँ श्लोकमा भन्न खोजिएको भाव यो हो भगवानको। भगवानले के भन्दै हुनुहुन्छ भने मेरी आज्ञालाई, मेरो जो जो आज्ञा भयो तिम्रा लागि मैले जो निदेश शब्द छ, निर्देश जो मैले गर्छु, यसको राम्ररी पालन जब तिमी गर्दै जान्छौ, यसका द्वारा के हुन्छ, तिम्रो अन्तःकरण शुद्ध सत्वमय हुँदै जाला। अब यसका फलस्वरूप अन्तःकरण शुद्ध भयो भने फेरि आफ्ना लागि कर्म गर्दैनौ, सबै कर्म के गर्छौ, मेरा लागि मलाई अर्पित गरिदिनेछ। जब सबै कर्म मलाई अर्पित गरेर शुद्ध अन्तःकरणवाला तिमी हुनेछौ, त्यसबेला तिमी मलाई प्राप्त गरिलिनेछौ। यो भाव भयो है। अब 31 नम्बरको श्लोकलाई हेरौँ। कृत्वा दयां च जीवेषु दत्त्वा चाभयमात्मवान् मय्यात्मानं सह जगत् द्रक्ष्यस्यात्मनि चापि माम्। अब यहाँनिर भनियो कृत्वा दयां च जीवेषु, सम्पूर्ण जीवहरूमा दया गरेर, कृत्वा दयां च जीवेषु, जीवेषु दयां कृत्वा, जीवहरूमा दया गरेर सबै जीवहरू, दत्त्वा चाभयम आत्मवान, आत्मवान आत्मज्ञान भएका तिमी, दत्त्वा च अभयम, अभयम च दत्त्वा, सारा संसारलाई अभयदान गरेर, मबाट खतरा छैन है भन्नेवाला भाव, अभयदान गरेर, मै आत्मानं सह, मै मलाई या मै ममा, आत्मानं सह आफू सहित, जगत द्रक्ष्यसि ममा आफू सहितको यो संसारलाई देख्नेछौ। अनि आत्मनि च अपिमाम, अनि आफूमा मलाई देख्नेछौ, ममा सारा जगतलाई देख्नेछौ, अनि मलाई तिमी आफूमा देख्नेछौ। अनि यस प्रकारको तिमी हुनेछौ। त के हुनेछौ? सम्पूर्ण फल तिमीले प्राप्त गर्नेछौ। राम्ररी शुद्ध भएपछि मलाई नै प्राप्त गर्नेछौ, मेरो नै रूपलाई प्राप्त गर्नेछौ। अब सुन कुरा, नौवटी कन्या तिम्री हुनेछन्। नौवटी कन्या जन्मेपछि ऋषिहरूसँग विवाह हुनेछ, यो कुरा त मैले बताइसके। र अब तिमीले पत्नी प्राप्त गरेपछि पुत्रका लागि प्रार्थना गरेका छौ, त्यसका बारेमा मैले भन्छु। सहाहं स्वांश कलया त्वद्वीर्येण महामुने तव क्षेत्रे देवहूत्यां प्रणेष्ये तत्त्वसंहिताम्। कति राम्रो कुरा गर्नुभयो। हे महामुनि, म आफ्ना अंशले कला रूपले तिम्रा वीर्यद्वारा तिम्रा पत्नीका गर्भमा, देवहूतिका गर्भमा अवतरित हुनेछु। अनि मैले त्यहाँ अवतरित भएपछि तिम्रा पुत्रका रूपमा उत्पन्न भएर के गर्नेछु? सांख्य शास्त्रको रचना गर्नेछु। सहाहम, सह अहम, के का साथमा अहम स्वांशकलया, स्व अंशकलया, आफ्नै अंशकलाले युक्त भएर, आफ्नै अंशकलाले युक्त भएर, त्वद्वीर्येण तिम्रा वीर्यका द्वारा, हे महामुने, तव क्षेत्रे, तव तिम्रा क्षेत्रे, क्षेत्रे भन्नाले यहाँनिर पत्नीको गर्भमा, कसको? देवहूत्याम, देवहूतिको गर्भमा, प्रणेष्ये मैले त्यहाँ आउनेछु, प्रणेष्ये मैले रचना पनि गर्नेछु, के तत्त्व संहिता, मैले तत्त्व संहितालाई, 25 तत्त्वको संहितालाई, सांख्य शास्त्रलाई मैले रचना गर्नेछु, जसबाट 25 तत्त्वको ज्ञान प्रजालाई, संसारलाई हुनेछ। यही भाव हेर्नुहोला। 32 नम्बरको श्लोकमा यहाँ भगवानले एक किसिमले वरदान दियो भन्नु हुने हो, या उनीहरूलाई ढाडस बधायो, प्रतिबद्धता गर्नुभयो कि म हजुरकै वीर्यका द्वारा, हजुरकै पत्नी देवहूतिका गर्भबाट उत्पन्न भएर मैले सांख्यशास्त्रको रचना गर्नेछु। अब अर्को श्लोकलाई हेरौँ। अब यसो भनिसकेपछि मैत्रेयजीले यहाँ कुरा मिलाउनु भएको छ। मैत्रेय उवाच, मैत्रेयजी के भन्दै हुनुहुन्छ? एवं तमनुभाष्याथ भगवान प्रत्यगक्षजः प्रत्यगक्षज जगाम बिन्दु सरसः सरस्वत्या परिस्थिता। अब मैत्रेयजीले के भन्नुभयो कि हे विदुरजी, मैत्रेयजी त विदुरजीलाई सुनाउँदै हुनुहुन्छ नि यो सब कथा। कर्दम ऋषिले जब यस प्रकारले कुरा गर्नुभयो, आफ्नो कुरा राख्नुभयो, अनि कर्दमजीले कुरा राखेपछि भगवानले कर्दमजीलाई जे जे हुने हो त्यसका बारेमा बताउनु भयो। अर्थात् कर्दमजीका साथमा भगवानले सम्भाषण गरेपछि त्यही जो त्यो बिन्दुसर भन्ने त्यो सरोवर छ, त्यहाँबाट कर्दम ऋषि त्यही तपस्या गर्ने गर्दथे। भगवान त्यहाँबाट आफ्नो लोकमा जानुभयो। अनि यसका बारेमा पनि एउटा यस्तो चर्चा छ। यो बिन्दुसर भन्नाले भगवानका कर्दमजीको त्यो व्यवस्था त्यहाँ देखेर त्यो सरोवरमा, यानि कि जस्तो आदर भाव, जस्तो आराधना कर्दमजीले गरे, त भगवानका आँखाबाट अश्रु खसे, केही अश्रुका थोपा खसे त्यही तलाबमा, त्यही सरोवरमा। तब यसलाई बिन्दु सरोवर भनिएको हो। अनि त्यहाँबाट सबैले देख्दा देख्दै त्यो बिन्दु सरोवर तीर्थमा जहाँ कर्दमजी बसिरहनु भएको थियो त्यहाँबाट जानुभयो। एवं तमनुभाष्याथ, एवं यस प्रकारले तम ती कर्दम ऋषिलाई अनुभाष्य अथ अनुभाष्य सबै कुरा बताएर अथ त्यसपछि भगवान प्रत्यगक्षजः, भगवान कस्ता हेर्नुहोस्, यो प्रत्यक्ष रूपमा इन्द्रियले बाहिर हेरेका हुन्छ, तर शास्त्रहरूले के वर्णन गर्छन् भने यसरी आफ्ना सामुन्ने यी इन्द्रियहरूका द्वारा यही भगवानको कुरा सुनिने, यही आँखा देखिने, आँखाले देखिने, यही सुँघ्ने, मुखले बोल्ने, छालाले स्पर्श गर्ने, यस्तो होइन। भगवानका बारेमा बताइयो कि यो जब बाहिर हेर्नेवाला यी इन्द्रियहरूलाई, यो त बहिर्मुख भयो नि, बाहिरतिर जानेवाला इन्द्रिय भयो नि, यसलाई अन्तर्मुखी गरेपछि संसारतर्फ नमोडेर भित्र आफ्ना हृदयमा केन्द्रित गर्यो भने त्यही हृदयमा भगवानको दर्शन हुन्छ। त यहाँनिर भगवानको दर्शन कसरी हुन्छ? अन्तर्मुख भएर, इन्द्रिय अन्तर्मुख भएर देखिनु हुने यस प्रकारका प्रत्यगक्षजा। जगाम बिन्दु सरसः, जगाम जानुभयो, कहाँबाट? बिन्दु सरसः, त्यस बिन्दु सरोवर तीर्थबाट। त्यो बिन्दु सरोवरमा कहाँको जल आएको छ? सरस्वत्या परिश्रित, सरस्वतीको जल आएको छ। सरस्वती नदीबाट परिश्रिता, चारैतिरबाट घेरिएको छ बिन्दु सरोवर। त्यही सरस्वती नदीको जल त्यसमा प्राप्त हुन्छ। अनि त्यसमा भगवानका अश्रु पनि त्यसमा मिल्न पुगे। ठिक छ, यो वाला भावमा धेरै कुरा भन्नु केही पनि छैन। योगीले के गर्नुपर्छ? इन्द्रियहरूलाई, यो जो इन्द्रियहरू बहिर्मुख भएका छन्, आफ्ना विषयहरूलाई खोज्दै हिँडेका छन्, त्यसलाई रोकेर अन्तर्मुखी बनाउनु। जब अन्तर्मुखी बनायो, बाहिरका दृश्यबाट भित्र लिएर गयो, त्यसैलाई भगवानले दर्शन दिनुहुन्छ। त्यसलाई शब्द बनियो प्रत्यगक्षज। अनि भगवान कर्दम ऋषिलाई यसै प्रकारले आदेश दिएर सरस्वती नदीबाट घेरिएको त्यो जो आश्रम थियो, जो बिन्दु सरोवरका नजिक स्थित थियो, त्यहाँबाट भगवान कहाँ जानुभयो? आफ्नो लोकमा जानुभयो। जगाम भनेको धेरै कुरा गर्नुभएको छैन। जगाम भगवान जानुभयो। अब अर्को श्लोक हेरौँ है। 34 नम्बरको श्लोकलाई हेर्नुहोला। निरीक्षितस्तस्य ययावशेष सिद्धेश्वराभीष्टुत सिद्धमार्ग आकर्णयन् पत्ररथेन्द्र पक्षी रुच्चारितं स्तोममुदीर्ण साम। अब 34 को भाव, भगवान वैकुण्ठतिर प्रस्थान गरिरहनु भएको छ। अनि जो मार्ग छ, अब आफ्ना वाहनका द्वारा, गरुडजीका द्वारा मार्गैबाट त जाने भए। अनि त्यो मार्गमा रहेका जो सिद्धेश्वरहरू छन्, उनीहरू भगवानको प्रशंसा गरिरहेका छन्। अनि यसो होइन कि सिद्धेश्वरहरूले देख्नुभयो, कर्दमजीले देख्दा देख्दै पनि ती आफ्ना लोकमा जानुभयो। अनि गरुडजी पाख चलाइराख्नु भएको थियो। गरुडजीले पाख चलाइरहेकोमा त्यसबाट सामवेदका ऋचाहरू निस्किरहेका थिए। मार्गमा रहेका सिद्ध मुनिहरूले ती सामवेदका ऋचाहरूलाई सुनिरहेका थिए। यस्तो गर्दै भगवान आफ्नो लोकमा जानुभयो। ठिक छ, यस प्रकारका भाव हुन्छन् हो भागवतमा। एकै श्लोकको भावलाई पनि धेरै कुरा गरेर हामी पढ्यौँ भने कति लामो जान्छ। मैले कोसिस गर्छु कि दैनिक रूपमा कमसेकम अब ठुल्ठुला श्लोक भए 7-8, अलि छोटा छोटा श्लोक भए 10-12 श्लोक त दैनिक होउन्। यो कोसिस यही गति छ, योभन्दा बढी सकिने अवस्था छैन। अब या त अर्थ मैले 2-3 पटक भन्छु, एक पटक भनेर जसो हुन्छ अगाडि बढ्नुहोस् भनेपछि त्यो एउटा हुन्छ, नभए मलाई लाग्छ अर्थ त यसरी जो हामी 2-2 3 पटक मैले भन्दैछु, यो 3 पटक भनेकोमा राम्ररी बुझिएला जस्तो छ। होइन, छिटो सिद्ध्याएर धुपबत्ती बालेर हामीले घन्ट बजाउनु छैन के अरे, होइन? एक अध्याय पाठ भयो भनेर छिटो छिटो घन्टी बजाउनु छैन। हामीले त राम्ररी बुझ्नु पर्ने हुनाले मैले यसरी 3 पटक भनिरहेको कस्तो लाग्छ हजुरहरूले टिप्पणी गर्दै जानु होला। फेरि हजुरहरूले मैले यो पछि भिडियोमा राखिदिन्छु, कहाँ हजुरहरूलाई फुर्सद छ र सुन्ने। अरे सुनिदिनुहोस्, कुनै बेला हजुरलाई काम लाग्छ। एकपटक अहिले सुनेको पछि पनि यदि सुन्नुभयो भने झन् दोहोरिएर जान्छ। अरे अरू नगर्नुहोस्, भान्सामा खाना पकाउने बेलामा, अरू काम गर्ने बेलामा या आरामले बसिरहेको बेलामा एकातिर बजाइदिनुहोस् नि भाइ। कमसेकम हाम्रो पनि 400 जनाले सुनेछन् भन्ने हुन्छ। अनि आज मैले यो सुने, यस्तो मलाई लाग्यो भनेर पनि लेखिदिनु हो भने झन् राम्रो। सुन्नु होला रामचरित मानस पनि, यसलाई पनि युट्युबका माध्यमबाट। मेरै नाम छ, हजुरलाई थाहा छ। फेरि युट्युबमा नयाँ नयाँ कोही जानु होला, सुदर्शन जोशी भनेर सर्च गर्नु होला, त्यहाँ अनेकौं सुदर्शन जोशी होला, त यकिन गर्नु होला हाम्रै सुदर्शन जोशी को हो भनेर चिनिहाल्नु होला फोटोलाई है। यो चिनेर त्यसपछि क्लिक गर्नु होला, नभए कस्ता कस्ता पो त्यहाँ होला त्यो भन्न सकिँदैन। त यहाँ भगवान आफ्ना वैकुण्ठ लोकमा प्रस्थान गर्नु भएको छ। आउनुहोस् यो कुरालाई हेरौँ। निरीक्षत तस्य, तस्य निरीक्षत, कर्दमजी भगवानलाई हेरिरहनु भएको थियो। तस्य भन्नाले कर्दमजीले निरीक्षतः हेर्दा हेर्दै ययावशेष, यया ययौ अशेष, ययौ तस्य निरीक्षत ययौ, उनले हेरिरहँदा नै, हेर्दा हेर्दै नै ययौ भगवान जानुभयो। अब हेर्नुहोस्, अशेष सबै, सिद्धेश्वराभिष्टुत सिद्धमार्ग, सिद्धेश्वर अभिष्टुत, सिद्धेश्वरहरूद्वारा स्तुति गरिनुभएका, कहाँ? ती सिद्धमार्गमा है। भगवान कर्दमजीले हेर्दा हेर्दै जानुभयो। माथिल्लो लाइनको अर्थ भयो। अब यहाँनिर जो सिद्धहरू छन्, आकर्णयन, आकर्णयन सुन्दै गरेर, के सुन्दै गरेर? पत्र रथेन्द्र पक्षै, पत्र रथेन्द्र, पत्र रथेन्द्र भन्छ पक्षीराज गरुडजीको पत्र रथ इन्द्र, प्वाख नै रथ हो जसका यस प्रकारका पक्षीहरूका इन्द्र स्वामी उनीहरूका पक्षै पखेटाद्वारा है उच्चारितम, पखेटाहरू चलाएका बेलामा जो पखेटाबाट वेदको ध्वनि निस्किरहेको छ, उच्चारितम यस प्रकारको ध्वनि आयो के स्तोममुदीर्ण साम, उदीर्ण साम, स्तोमम, स्तोम भन्छ मन्त्रहरूलाई, कस्ता? उदीर्ण साम, सामवेदका आधारभूत जो मन्त्रहरू छन् उनीहरूलाई आकर्णयन, उनीहरूलाई सुन्दै भगवान ययौ, भगवान आफ्नो लोकमा जानुभयो। ठिक छ, यहाँनिर अझ हामी यसलाई विचार गरौँ। सबै तपस्याहरूमा या मन्त्रद्वारा जो पनि यी सिद्धेश्वरहरू भए, यी सिद्धेश्वरहरूले प्रशंसा गरेका छन्। अब भगवानको वैकुण्ठ मार्ग रह्यो, सिद्धेश्वरहरूले त्यो मार्गमा जाने बेलामा प्रशंसा गरेका छन्। यो प्रशंसा गरिरहँदा भगवान आफ्ना लोकमा जानुभयो। अब जाने प्रकार जो रह्यो, गरुडजीका पंखद्वारा जो अभिव्यक्त भएको सामगानलाई सुन्दै, अब सामगानका बारेमा भनिन्छ नि, बृहद रथन्तरे पक्ष, पक्षबाट बृहद रथन्तर यस प्रकारको सामगान चलिरहन्छ। गरुडका दुई प्वाख छन्। यहाँ सामवेदका दुईटा सामलाई यहाँ भनिदियो, एउटा बृहत साम हो, एउटा रथन्तर साम हो, यी दुई पाख हुन् गरुडजीका भनेर पनि भनिदियो। अनि यहीँनिर यसद्वारा उच्चारित भएका जो जो वेदका मन्त्रहरू छन् उनीहरूलाई स्वर्ग मार्गमा रहेका, वैकुण्ठ मार्गमा रहेका सिद्धेश्वरहरूले यस प्रकार सुनिरहँदै, कर्दमजीले हेरिरहँदै भगवान आफ्नो वैकुण्ठ लोकमा जानुभएको छ। अथ सम्प्रस्थिते शुक्ले कर्दमो भगवान ऋषि आस्ते स्म बिन्दु सरसी तम कालम प्रतिपालयन्। अब हेर, भगवान त जानुभयो, तर कर्दमजीको दिमागमा के रह्यो? भगवान जानुभयो, कर्दमजीको दिमागमा के रह्यो? भगवानजीले के भनेर जानुभयो? ए पर्सि आउने छन् भने के, त्यो पनि सम्झनुस् नि। 10,000 वर्षसम्म तपस्या गर्यो कर्दमजीले, के का लागि? पत्नीका लागि। कस्ती पत्नी? सुन्दर पत्नी, सुशील पत्नी, आफू अनुरूपकी पत्नी। अनि अब जब भगवानले यो इच्छा पुरा हुन्छ, पर्सि आउनेछन् भनेपछि अब यो पर्सि भन्ने कहिले आउला, हुन्छ कि हुँदैन? अब कर्दमजीका मनमा पनि यो भयो, यो पर्सि भन्ने कहिले आउला। पर्सि गर्न थाले, आज, भोलि, पर्सि, अद्य, स्व, परस्व, यो मनमा रह्यो कर्दमजीका। अब यसैलाई हेरौँ है, के भनियो श्लोकले। यहाँ मैत्रेयजी भन्दै हुनुहुन्छ कि हे विदुरजी, भगवान गएपछि भगवान कर्दमजी महाराज के गर्न थाल्नुभयो? यस प्रकारले भगवानले बताएको समयको प्रतीक्षा गर्दै त्यसै बिन्दु सरोवरमा रहनुभयो। अथ सम्प्रस्थिते शुक्ले, शुक्ले शुद्ध स्वरूपे, शुद्ध स्वरूपवाला भगवान सम्प्रस्थिते राम्ररी सम्यक रूपेण प्रस्थाने कृते, सम्यक रूपले प्रस्थान गरेपछि शुक्ले शुद्ध स्वरूपे भगवान शुद्ध स्वरूपवाला जब प्रस्थान गर्नुभयो, अथ अब यहाँ कर्दमको स्थिति के भयो? कर्दमो भगवान ऋषि, कर्दमलाई भगवानको संज्ञा दिएको छ। भगवान कर्दम ऋषिले आस्तेसमा बसिरहनु भयो। कहाँ? बिन्दु सरसी, त्यस बिन्दु सरसी, बिन्दु सरका किनारामा रहेको आफ्नो आश्रममा। किन, के गरेर? तम कालम प्रतिपालयन, तम कालम त्यो बेलाको प्रतिपालयन प्रतीक्षा गर्दै, त्यो बेला कुन बेला आउँछ त्यो पर्सि भन्नेवाला, यसको प्रतीक्षा गर्दै आफ्नो आश्रममा बसिरहे। कुरा बुझ्नुभयो होइन? ल अब हेरौँ अर्को 36 नम्बरको श्लोकलाई हेर्नुहोला। मनुष्यन्दनमास्ताय सातकोम्ब परिच्छदम आरोप्य स्वाम दुहितरम सभार्य पर्यटन मही। यसका साथमा अर्को श्लोक पनि छ। तस्मिन् सुधन्वन्नहनि भगवान यत समादिशत उपायादाश्रम पदम मुने शान्त व्रतस्य तत्। दुईटा श्लोकको सँगै गरौँ है। अब यसमा के भनियो? भगवान कर्दमजी के गर्नुहुन्थ्यो? पर्सि आउने त भन्नुभयो, अनि आफ्नो नित्यक्रिया गर्नुभयो। अझ हजुरको घरमा केटा छ, केटालाई हेर्न केटीवाला आउने रे। आजभोलि कहीँ केटी हेर्न जान्छ, तर त्यो कर्दमजीको जमानामा केटीवाला हेर्न आएका थिए है। अनि हेर्न आएपछि अब केटाको घरमा आमा बुवा भाइ बन्धु दिदी बहिनी भए त कहीँनिर सोफा मिलाउने, कोठा मिलाउने, झारझुर राख्ने, अनि चिटिक्क पर्दाहरू मिलाउने, बगैँचाहरू मिलाउने, फुलबारी मिलाउने, बाहिर गमला मिलाउने, अनि ढोकानेर कलशहरू राख्ने है, खुब सजावट गर्थे क्यारे। अब बेचारा कर्दमजी के गरून्, आफ्नो दिनको हवन गरून् कि स्नान गरून् कि है। अब त्यो आसन वासन पनि राख्नै पर्यो, पिड्की चौका जे भए पनि है, कुशासनहरू बनाउनै पर्यो, अनि आफ्नो आँगनलाई सरसफाई गर्नै पर्यो, किनकि आउँदैछन् भाइ, आउँदैछन् त आफ्नो आश्रमलाई सरसफाई पनि गरिराखे, चिटिक्क पार्नुभयो। अब हेर्नुहोस्, अब एकातिर मनमा हलचल भइरहेछ, अर्कोतिर आश्रमलाई चिटिक्क बनाउनु पनि छ, अनि त्यो समय आइपुग्यो को आज भोलि पर्सि भन्नेवाला, त्यो पर्सि भन्नेवाला कुरा चाहिँ आज भन्ने चाहिँ भएछ। अब त बिहान चाँडै उठ्नुभयो, चाँडै उठेर आफ्नो सरसफाई पनि बिहानै गरिहाल्नुभयो। आज त बिहानै नुहाई धोई टिका लगाई तयार, अग्निहोत्र गरेर बसिराख्नु भएको छ। कुन बेला हवन सिद्ध्याइसक्यो, हवन त दैनिक गर्नुहुन्थ्यो है, अनि कुन बेला हवन गरिसक्नुभयो त यहाँनिर मैत्रेयजी कर्दमजीका बारेमा बताउँदै हुनुहुन्छ कि हे वीर, हे विदुरजी, अब मनुजी पनि शत्रुपा रानीका साथमा आफ्नो रथमा, सुवर्णवाला रथमा सवार भएर आफ्नी कन्यालाई बसालेर पृथ्वीमा घुम्दै जसो भगवानले बताउनु भएको थियो त्यस दिनमा परस्व पर्सि भन्नेवाला दिनमा, यानि कि आज भइसक्यो, अब महर्षि कर्दमका आश्रममा आइपुगे। अब यसको शब्द अर्थलाई यहाँ हेरौँ है। मनुः स्यन्दनमास्थाय, मनुः स्वयंभू मनु, स्यन्दनम आस्थाय, स्यन्दन भन्छ रथलाई, रथमा बसेर सातकौम्ब परिच्छेदम, सातकौम्ब भन्छ सुनको गहना, त्यसलाई सातकौम्ब, सुनको गहनाले के परिच्छेदम छाइएको, भरिएको, सजिएको रथ कस्तो थियो? सुनै सुनको गहना थियो। आरोप्य त्यसमा राखेर बसालेर स्वाम दुहितरम आफ्नी कन्यालाई, दुहितर भन्छ छोरीलाई पनि राखेर, सभार्य छोरीको नाम देवहूति अनि भार्याको नाम शतरूपा, ती सबैलाई राखेर पर्यटनमा हिँड सारा पृथ्वीमा घुम्दै कहीँ त ढङ्गको केटो पाइन्छ कि, कहीँ त ढङ्गको वर पाइन्छ कि भनेर तस्मिन सुधन्वन, सुधन्वन हे विदुरजी, तस्मिन तस्मिन त्यसै अहनि दिनमा, कुन दिनमा? भगवान यत समाधिशत, भगवानले यत जुन दिन समाधिशत भन्नुभएको थियो है, जुन दिन भन्नुभएको थियो। उपायाद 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 उपायात आउनुभयो, पुग्नुभयो। कहाँ? आश्रम पदम, आश्रमको ढोकामा। मुने शान्त व्रतस्य तत्, कसका आश्रमको ढोकामा? शान्त व्रत भएका, मनमा ज्यादा हलचल नभएका यस्ता शान्तिपरायण कर्दम मुनिको आश्रमको ढोकामा स्वयंभू मनु पत्नी शतरूपा का साथमा को आए? देवहूति कन्यालाई राखेर त्यहाँ रथका द्वारा आउनुभयो। 36-37 को मैले एकैमा बताए है। आउने बेलामा पत्नीका साथमा रथमा आउनुभयो। रथ कस्तो थियो? सुवर्ण जटित थियो। पुतीलाई पनि बसालेर लिएर आए। बरखोजी गर्दै हिँडेका छन्, पृथ्वीमा घुमिरहेका छन्। महाराज मनु त्यही दिनमा आउनुभयो जुन दिन भगवानले बताउनु भएको थियो। यस्तो शान्ति परायण कर्दम ऋषिका आश्रममा स्वयंभू मनु महाराजले प्रवेश गरे। अब प्रवेश गरेर त के गर्नु? प्रवेश गरेपछि अरे भगवानको कीर्तन गर्नु, अरू के गर्नु हो?
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैलाई प्रणाम है, नमन छ, आभार छ। यस्तो आफ्नो समय दिएर पनि बसेर एक ध्यास भएर भागवतको श्रवण गरिदिनु भयो, यसलाई पढ्नुभयो, स्वाध्याय गर्नुभयो। हजुरको दिन शुभ रहोस्। हरि ओम तत्सत्।